नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। न्युजको सुरुमा हेडलाइन्स।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आम नागरिकलाई आयोगको आग्रह। समानुपातिक तर्फको मतपत्र छपाई सुरु।
प्रतिनिधि सभा निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको तीनवटै सुरक्षा निकायको प्रतिबद्धता, एकीकृत सुरक्षा योजना अनुरूप अघि बढिरहेको प्रश्नोक्ति।
काङ्ग्रेसको विशेष महाधिवेशनको तयारी तीव्र। संस्थापन पक्षका नेताहरू पनि खुल्न थाले। विशेष महाधिवेशनको पक्षमा सहभागिता जनाउन नेतृत्वलाई महामन्त्री शर्माको अपिल।
इरानमा आर्थिक सङ्कटका कारण सुरु भएको प्रदर्शन तीव्र बन्दै अहिलेसम्म 40 बढीको मृत्यु। सरकारद्वारा देशभर इन्टरनेट सेवा बन्द।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाल अभ्यास खेलमा स्कटल्यान्डसँग पराजित। छनौट प्रतियोगिता 5 दिनपछि सुरु हुने।
ग्लोबल न्युज अब विस्तारमा। यति बेला फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। मतपत्र छपाईको काम तीव्र गतिमा बढिरहेको र दलहरूसँगको छलफल र अन्तर्क्रिया पनि सम्पन्न भएको आयोगले जनाएको छ। साथै आयोगले विभिन्न जिल्लामा रहेका निर्वाचन अधिकृतहरूका लागि कार्यालय स्थापनाका काम पनि सम्पन्न हुने चरणमा रहेको समेत जानकारी गराएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनको वातावरण बन्दै गरेकाले संकोच मान्ने अवस्था नरहेको बताएका हुन्। निर्वाचन आयोगका अनुसार मतदान गर्नु नागरिकको संवैधानिक अधिकार मात्र नभई लोकतान्त्रिक कर्तव्य पनि हो। आयोगले पत्रकार सम्मेलन गर्दै कुनै पनि डर, दबाव र प्रलोभनमा नपरी स्वतन्त्र रूपमा आफ्नो मत प्रयोग गर्न सबै मतदाताहरूलाई अनुरोध गरेको छ।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यता निर्वाचन आयोगले आसन्न निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार शुक्रबारबाट मतपत्र छपाईको काम सुरु गरिएको हो। माघ 9 गतेसम्म सकिने गरी मतपत्रको छपाईको काम सुरु गरिएको हो। प्रवक्ता भट्टराईका अनुसार माघ 10 गतेपछि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गरिनेछ। प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकाले त्यसपछि मतपत्र छपाईको काम सुरु गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। प्रवक्ता भट्टराईले समानुपातिक तर्फको मतपत्रमा 58वटा निर्वाचन चिन्ह समावेश रहेको पनि बताए।
समानुपातिक तर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईँहरूले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ।
निर्वाचन आयोगमा समानुपातिक तर्फ बन्द सूची 64 दलले बुझाएका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने मिति पनि छिट्टै तय गर्दैछ। पछिल्लो समय सुरक्षा लगायत विभिन्न कारणले मतदान गर्न जान संकोच मान्ने अवस्था सिर्जना हुन सक्ने चर्चा कायमै छ। आयोगका अनुसार सरकार र सुरक्षा निकायसँग आवश्यक समन्वय गरी मतदान केन्द्रदेखि मतगणनासम्मको सम्पूर्ण प्रक्रियालाई सुरक्षित बनाउन विशेष सुरक्षा योजना कार्यान्वयन गरिएको छ। संवेदनशील क्षेत्रहरूमा थप सुरक्षा व्यवस्था गरिएको र कुनै पनि अवाञ्छित गतिविधि हुन नदिने गरी निगरानी बढाइएको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले सरकारले निर्वाचन प्रयोजनका लागि अस्थायी जनशक्ति भर्ना प्रक्रिया सुरु गरेको छ। निर्वाचन अवधिभर मतदान केन्द्र, मतपेटिका ढुवानी, मतगणना स्थल तथा संवेदनशील क्षेत्रको सुरक्षा सुनिश्चित गर्न आवश्यक जनशक्ति व्यवस्थापनका लागि यो भर्ना प्रक्रिया अघि बढाएको हो। एक रिपोर्ट।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले सरकारले निर्वाचन प्रयोजनका लागि अस्थायी जनशक्ति भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु गरेको छ। नेपाल प्रहरीले शुक्रबारदेखि देशभर निर्वाचन प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। निर्वाचन अवधिभर मतदान केन्द्र, मतपेटिका ढुवानी, मतगणना स्थल तथा संवेदनशील क्षेत्रको सुरक्षा सुनिश्चित गर्न आवश्यक जनशक्ति व्यवस्थापनका लागि यो भर्ना प्रक्रिया अघि बढाइएको हो। विशेष गरी यस अघिका निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक रूपमा काम गरेका व्यक्ति र विदेशी राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकले पनि प्राथमिकता पाउनेछन्। निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको प्रहरी प्रधान कार्यालयले बताएको छ। जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। पुस 25 गतेदेखि नेपाल प्रहरीले गृह मन्त्रालयको स्वीकृति लिएर आवेदन खुला गरेको हो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको छ। निर्वाचन प्रहरीका लागि आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिन पनि दरखास्त बुझाउन पाइने प्रहरीले जानकारी दिएको छ। निर्वाचन प्रहरीका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ भने योग्यता साधारण लेखपढ गर्न सक्ने भए पनि पुग्नेछ। उम्मेद्वार कुनै राजनीतिक दलको सदस्य नभएको, नैतिक पतन देखिने फौजदारी अभियोग नलागेको लगायत स्वस्थ हुनुपर्नेछ। गृह प्रशासन र सम्बन्धित सुरक्षा निकायको समन्वयमा सञ्चालन हुने भर्ना प्रक्रियापछि देशका विभिन्न जिल्लामा आवश्यकता अनुसार परिचालन गरिनेछ। भर्ना प्रक्रियामा उम्मेद्वारको नागरिकता, उमेर, शारीरिक क्षमता, स्वास्थ्य अवस्था र विगतको आचरणलाई आधार मानी छनौट गरिने व्यवस्था गरिएको छ। निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र विश्वसनीय बनाउने सरकारको प्रतिबद्धता अनुसार समयमै जनशक्ति तयारी, तालिम र परिचालन गरिने बताइएको छ। यस भर्नाले एकातिर निर्वाचन सुरक्षामा टेवा पुर्याउने अपेक्षा गरिएको छ भने अर्कोतर्फ बेरोजगार युवाहरूका लागि अल्पकालीन रोजगारको अवसर समेत सिर्जना गर्ने विश्वास लिएको छ। सम्बन्धित निकायले सबै योग्य नागरिकलाई सूचना हेरी समयमै आवेदन दिन आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
सुरक्षा निकायहरूले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूले सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढिरहेको जानकारी गराएका थिए। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा निर्वाचन गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको जनाएका छन्। निर्वाचनको क्रममा हुन सक्ने सुरक्षा खतराहरूको विश्लेषण गरी आवश्यक गृहकार्य भइरहेको उल्लेख गर्दै सहायक रथी थापाले निर्वाचन अगाडि सुरक्षा चुनौती हुन सक्ने वर्गलाई आवश्यक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिने जानकारी दिएका छन्। विगतका अधिकांश बारुदी सुरुङ तथा विस्फोटक पदार्थहरू नष्ट भइसकेको भन्दै कहीँ कतै फेला परेमा सूचना आदान प्रदानका आधारमा बम डिस्पोजल टोली परिचालन गरिने समेत उनको भनाइरहेको थियो।
तैनात नै छन्। अब विशेष गरी यो निर्वाचनलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ सानसानो टुकडीमा जहाँ चाहिँ अब यो वर्गीकरण पनि गरेको छ, क्षेत्रहरू कुन चाहिँ अलिक सेन्सिटिभ छ, कुन चाहिँ अलिक बढी संवेदनशील छ, त्यसलाई मध्यनजर गरेर हाम्रो बिडी टिमहरू पनि तैनात हुन्छन्। यदि खबर पाउने बित्तिकै हामीले निष्क्रिय गर्ने नै छौँ त्यसलाई चाहिँ। अब विशेष गरेर अब अघि कुरा आयो, अहिले नयाँ थ्रेटहरू हो यो ड्रोन थ्रेट, अब एआई थ्रेटहरू। अब अहिलेसम्म त्यति साह्रो हामीले एकदम यो चिन्ता लिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
त्यस्तै नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी उमा प्रसाद चतुर्वेदीले विस्फोटक पदार्थ भेटिनुभन्दा पनि नयाँ बम बनाउने मानसिकता झनै खतरनाक रहेको टिप्पणी गरेका छन्। पेट्रोल बम तथा केमिकल प्रयोग गरी आन्दोलनलाई हिंसात्मक बनाउने प्रवृत्ति राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौती रहेको बताउँदै चतुर्वेदीले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै जिल्ला सुरक्षा समिति मार्फत लामो तथा छोटो दूरीका गस्तीहरू निरन्तर सञ्चालन भइरहेको जानकारी दिएका छन्।
अब यो निर्वाचन सम्बन्धी जुन अहिले सुरक्षा व्यवस्था छ त्यसमा चाहिँ अघि राखिसक्नु भएको छ, टाढामा छ हामी। अहिले हामी सबै सुरक्षा निकायहरू एउटा नेपाल सरकारले अस्ति नै महिना अगाडि नै एकीकृत सुरक्षा योजना पास गरिसकेको अवस्था छ।
आपराधिक गतिविधि नियन्त्रण र फरार कैदीबन्दी खोजीका लागि समिति नै गठन गरी काम भइरहेको एआइजी चतुर्वेदीको भनाइ छ।
त्यो एकीकृत सुरक्षा योजना बमोजिम हामी चारवटै सुरक्षा निकाय भनौँ, चारवटै सुरक्षा निकाय अहिले हामी परिचालित भएको अवस्था छ। र आगामी निर्वाचन अब फागुन 21 गते धेरै टाढा पनि छैन। त्यो आगामी निर्वाचनलाई सुरक्षित पार्ने उद्देश्यले हाम्रो तिनटै सुरक्षा निकायबीच भरपर्दो समन्वय गरेर जिल्ला सुरक्षा समितिहरू मार्फत लामो दूरीको गस्ती, सरप्राइज चेक पोइन्टहरू, सानो दूरीको गस्तीहरू हामी निरन्तर परिचालन गरेको अवस्था छ। एरिया डोमिनेसन गर्ने, आपराधिक गतिविधिहरू चलबनाउन नदिने, भागेका खासका चाहिँ यो अपराधी, थुनुवा कैदी र हात हतियारको बारेमा अब डाटा उहाँले भनिसक्नु भएको छ। अहिले नेपाल प्रहरी प्रदेश कार्यालय, त्यसलाई सङ्घीय प्रहरी इकाइ कार्यालय भन्छन्, एसएसपी साहबको समयको चाहिँ समिति नै गठन भएर हामी खोजतलास गरिरहेको अवस्था छ।
त्यसैगरी सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक एआइजी गणेश ठाडा मगरले तीनवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजनाको कार्यान्वयनमा सक्रिय रहेकाले निर्वाचनलाई भयरहित वातावरण सम्पन्न गरिने दावी गरेका छन्। उनले निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन नेपाल प्रहरीले 1,34,000 र सशस्त्र प्रहरीले 15,000 निर्वाचन प्रहरी थप गर्ने प्रक्रिया सुरु गरिसकेको समेत जानकारी गराएका थिए।
एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर यो सुरक्षा भन्ने चिज चाहिँ के हुँदो रहेछ भने यो चाहिँ अलिकति साइकोलोजिकल कुरा हो, यो ठ्याक्कै फिजिकल कुरा मात्रै होइन। जस्तो एउटा उदाहरण, हामीले यहाँमध्ये यहाँ कसैले चाहिँ यहाँ आएर हिजो त यत्रो ठुलो सर्प पसेछ, यही मारे साथीहरूले भनेर भनिदियौँ भने भरे निस्किने बेलामा पनि कतै यता छ कि भनेर हामी त्यसरी सोच्दै हिँड्छौँ। त्यसले गर्दाखेरि सुरक्षाको कुरा चाहिँ प्रत्याभूत गर्ने कुरा पनि हो। हाम्रो सुरक्षाकर्मीहरूप्रति प्रश्न गरेर मात्रै, लान्छना लगाएर मात्रै आम मान्छेमा त्यो विश्वास त वातावरण हुन सक्दैन।
सुरक्षा निकायका प्रतिनिधिहरूले आपसी समन्वय, अतिरिक्त जनशक्ति र लक्षित सुरक्षा रणनीति मार्फत निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस र एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएको बताएका छन्। राजनीतिक दलहरूबीच सहकार्य हुनु स्वाभाविक भए पनि आम नागरिकले सकारात्मक रूपमा नलिएको नेता सापकोटाको भनाइ छ। उनले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सिट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि काङ्ग्रेस एमाले त्यसका लागि तयार नभएको बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाले कुनै दलसँग सहकार्य नगर्ने समेत उनले प्रश्न पारेका छन्। राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएको कारण एउटा समझदारी गर्ने भनिए पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा स्वतन्त्र ढङ्गले जनतामा जाने उनको दावी छ।
वास्तवमा यो काङ्ग्रेस एमालेसित मिल्ने कुरा चाहिँ हाम्रो पार्टी पङ्क्ति हैन, हाम्रा समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू, आम जनताले पनि त्यति मन पराइरहेका छैनन्। त्यसको बारेमा चाहिँ अलिकति आलोचना होइन टिप्पणीहरू आइ नै राखेका थिए। तरै पनि फेरि राजनीतिक पार्टीहरू हुन्, राजनीतिक पार्टीहरूसित संवाद सहकार्य हुने कुरा चाहिँ स्वाभाविक हुन्छ। फेरि यो राष्ट्रिय सभाको निर्वाचन भनेको आम निर्वाचन जस्तो होइन, यो त मतदाताहरू चाहिँ चुनिसकेका छन् है, ती प्रतिनिधिहरूले चुन्ने निर्वाचन भयो नि त यो त।
साथै उनले मुलुकको सबैभन्दा अग्रगामी र जेएनजी पुस्ताले उठाएका एजेन्डाहरू समेत नेकपाले उठाउँदै आएको जिकिर गरेका छन्। भर्खरै एकतामा गएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र रासपामा विचार र दृष्टिकोणको खडेरी रहेको समेत उनको टिप्पणी छ। सापकोटाले महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादले नेकपा र राष्ट्रिय राजनीतिमा तात्विक असर नपार्ने बताएका छन्। यद्यपि पार्टी विभाजन हुनुभन्दा एकताबद्ध हुनु पार्टीका लागि हितकर हुने भन्दै विभाजित हुन नहुने आग्रह गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाब दिएकी छन्। विभिन्न देशका अनुभव र स्वदेशी विज्ञहरूले दिएको सुझावको आधारमा पनि स्वास्थ्य मन्त्रालयले उक्त बजेट पाउनुपर्ने मन्त्री गौतमको तर्क छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले उक्त कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने दावी समेत गरेका छन्। कार्यक्रममा बोल्दै मन्त्री गौतमले बजेटको माग गर्दा जिम्मेवार भएर प्रस्तुत हुन मातहतका निकायलाई सचेत गराउँदै प्रमाणको आधारमा मात्रै कर्मचारीहरूले बजेटको माग गर्नुपर्नेमा जोड दिएकी छन्।
एभिडेन्समा आधारित हामी त चिकित्सकहरू जहिले पनि स्वास्थ्यकर्मीहरूले एभिडेन्स नभई बोल्दैनन्, एभिडेन्स नभई ट्रिटमेन्ट गर्दैनन्। सो एभिडेन्स हाम्रो कहाँ कहाँ समस्या देखियो, ती समस्याका कहाँ कहाँ छन्, ती सबै गरेर अनि मलाई यति पैसा चाहिँ नभई भएन भन्यो भने अनि बल्ल खोज्नु पर्यो, सरकारले खोज्छ। तर गोइङ फरवर्ड हामी देशको इकोनोमिक अवस्था पनि रियलाइज गरौँ। हामी सबै जिम्मेवार नागरिक हौँ, त्यसकारण हामी अझ विद्वान पढे लेखेका मान्छेहरू हौँ जसले गाइड गर्नुपर्छ सरकारलाई, गलत गर्यो भने पनि भएन भन्नुपर्छ, हामीले माग्ने मात्रै होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ।
मन्त्री गौतमले मुलुक आर्थिक चापमा रहेकाले त्यसको आधारमा अघि बढ्न समेत कर्मचारीलाई निर्देशन दिएकी थिइन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गरेका छन्। शुक्रबार आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आकलन गरेका हुन्। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरेका छन्। संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनु मुलुकका लागि नै खुसीको कुरा भएको उनको भनाइ छ।
पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ।
साथै मन्त्री खरेलले सीमित स्रोत र साधनका कारण सो विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएकोतर्फ आफू सचेत रहेको पनि बताएका छन्। स्रोत र साधनको अभावमा आफूले पनि मातहतका निकायलाई काम गर्न निर्देशन दिने अवस्था नभएको पनि उनले स्वीकार गरेका छन्।
वर्तमान सरकारलाई कुनै पनि हालतमा फागुन 21 गतेभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने नैतिक दबाब छ। विशेष परिस्थितिमा गठन भएको सरकारको सम्पूर्ण ध्यान पनि यसैमा केन्द्रित देखिन्छ। शान्ति सुरक्षा कायम गर्दै निर्वाचनको वातावरण बनाउन सरकार लागि परेको भए पनि वातावरण भने बनिसकेको देखिँदैन। तर सरकार भने भयरहित र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सुरक्षामा विशेष ध्यान दिएको दावी गर्दै आएको छ। आवश्यक सुरक्षा तयारीका लागि 80,000 नेपाली सेना परिचालनको तयारी सहित निर्वाचन प्रहरी समेत परिचालन गर्ने सरकारले तयारी थालेको छ। एक रिपोर्ट।
वर्तमान सरकारलाई सबैभन्दा ठूलो चुनौती निर्धारित मितिमै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनु नै रहेको छ। कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नु मात्र अहिलेको सरकारको मुख्य जिम्मेवारी भने पक्कै होइन, किनभने अहिलेको निर्वाचनलाई आम सर्वसाधारणदेखि बुद्धिजीवीसम्मले विशेष चासोको रूपमा हेरेका छन्। उनीहरूले यो निर्वाचनबाट देशको राजनीतिक कोर्स परिवर्तन हुन सक्ने आकलन पनि गरिरहेका छन्। नयाँ र वैकल्पिक शक्तिहरू चुनावकै लागि भनेर एक ठाउँमा उभिरहँदा आशा लाग्दा व्यक्तिहरू चुनावमा उठ्ने भएपछि आम मतदाताहरू पनि उत्साहित छन्। यस्तो अवस्थामा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु सुशीला कार्की नेतृत्वको सरकारको प्रमुख दायित्व हो। अर्कोतिर केही पुराना दलका शीर्ष तहका नेताहरूले भने चुनावी वातावरण बनि नसकेको भन्दै चुनाव नहुने दावी गर्न पनि छाडेका छैनन्। निर्वाचन हुन सक्दैन भन्नेमा पहिलो नाम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रहेको छ। आन्तरिक रूपमा चुनावको लागि तयारीमा जुटिसकेको भए पनि विगतदेखि नै अन्तरिम सरकारको खेदो खन्दै आएका एमाले अध्यक्ष ओली अझैसम्म पनि आफ्नै बोलीमा अडिग छन्। प्रायजसो सार्वजनिक कार्यक्रमहरूमा उनले सुशीला कार्की नेतृत्वको सरकारलाई असफल देखाउँदै केही न केही टिप्पणी गरिरहेका हुन्छन्।
अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ।
तर यस्तो अवस्थामा सरकारले पनि हार मानेको छैन। एकातिर सरकारमा रहेका मन्त्रीहरू चुनाव केन्द्रित मिहिनेत र परिश्रम गरिरहेका छन्। निर्वाचनकै विषयमा सरकारका मन्त्रीहरू राजनीतिक दलका कार्यालयमै पुगेर शीर्ष तहका नेताहरूसँग अनुनय विनय गरेसँगै दलहरू सरकारप्रति लचक हुँदै गएका छन्। अर्कोतिर निर्वाचनबारे विश्वस्त हुन नसकेका दलका नेताहरूलाई बालुवाटारमै बोलाएर प्रधानमन्त्री कार्की उनीहरूलाई कन्भिन्स गर्न हरसम्भव प्रयास गरिरहेकी छन्। सोही क्रममा प्रधानमन्त्री कार्कीले बिहिबार मात्रै पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 4 घण्टा लामो वार्ता गरेकी थिइन्। यी सबै तदारुकताका साथ निर्वाचनको माहौल बनाउन सरकार लागिरहँदा छलफलसँगै शान्ति सुरक्षामा पनि उत्तिकै चनाखो देखिएको छ। सरकार यति बेला शान्ति सुरक्षा कायम गरेर निर्वाचनका लागि निष्पक्ष र भयरहित वातावरण बनाउनतिर केन्द्रित भएको देखिन्छ। निर्वाचनका लागि सरकारले ठूलो संख्यामा सुरक्षा संयन्त्रहरू परिचालन गर्ने तयारी पनि गरिरहेको छ भने जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार तथा भागेका कैदीबन्दीहरू पूर्ण रूपमा नियन्त्रणमा नआइसकेको अवस्थालाई ध्यानमा राखेर सोही अनुरूपको सुरक्षा रणनीतिमा लागि परेको छ। सरकारले निर्वाचन प्रहरी भर्तीका लागि दरखास्त आह्वान समेत गरिसकेको छ, जसमा 1,33,980 निर्वाचन प्रहरी माग गरिएको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले जनाएको छ। त्यसैगरी सरकारले 80,000 सेना परिचालन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले यही पुस 27 र 28 गते प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गर्दैछ। विशेष महाधिवेशनको पूर्व सन्ध्यामा शीर्ष तहका नेताहरूको महाधिवेशन स्थलमा चहल पहल समेत बढिरहेको छ। शुक्रबार मात्रै पार्टीका महामन्त्री विश्वप्रकाश र नेताहरू चन्द्र भण्डारी र सुनिल शर्मा सहितका नेताहरूले भ्रिकुटी मण्डप स्थित महाधिवेशन स्थलको अवलोकन गरेका थिए। महाधिवेशन स्थलको अवलोकनका क्रममा नेताहरूले पार्टी सभापति शेरबहादुर देउवादेखि नेतृत्वलाई महाधिवेशनमा सहभागिता जनाउन अपील समेत गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा महाधिवेशनको विवाद छिरिँदैछ। यद्यपि यही विवादका बीचमै भए पनि पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूको पहलमा भृकुटी मण्डपमा विशेष महाधिवेशन यही 27 र 28 गते आयोजना हुँदैछ र त्यसैका लागि भनेर आज पनि नेताहरूको यहाँनिर विशेष गरी पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, सुनिल शर्मा लगायतको उपस्थिति पनि यहाँनिर महाधिवेशन स्थलको अवलोकन गर्न यहाँनिर आइपुगेका छन् र उनीहरूले पनि अबको जुन 26 गते छ यहाँनिर खुल्ला ठाउँमा जुन भृकुटी मण्डपको यस खुल्ला ठाउँ छ यहाँनिर मञ्च बनाइने भएको छ भन्दाखेरि जुन यो पृष्ठभूमिमा यहाँहरूले देख्नु भएको छ यो प्रदर्शनहरूले यसमा चाहिँ बन्द सत्र हुने भनेर पनि काङ्ग्रेसी नेताहरूले जनाइसकेको अवस्थामा अब महाधिवेशन चाहिँ कसरी अगाडि बढ्छ त, किनभने त्यहाँनिर पक्कै पनि संस्थापन पक्षले त्यसमा आफ्नो सहभागिता नजनाउने लगभग निश्चित गरिसकेको अवस्थामा महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुराको पनि अब पनि हेर्न बाँकी छ।
हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईँहरूले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ।
हामीले पार्टीलाई एकजुट राख्छौँ, किनभने विश्व र गगन अहिले म त धेरै पछाडि छु, किनभने म धेरै पछाडि छु, तर विश्व र गगनहरू वर्तमान पनि हो र भविष्य पनि हो। एक थरी वर्तमान मात्रै हो। त्यसकारण वर्तमान र भविष्य दुइटै भएका मान्छे अरूभन्दा धेरै जिम्मेवार हुनुपर्छ र यो पार्टी मिलाउनु उहाँहरूको सफलता हो। त्यसकारण यसलाई भव्य बनाऊ।
यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।
नेपाली काङ्ग्रेसभित्र विशेष वा नियमित महाधिवेशन यो विषयले निकै चर्चा पाएको छ। नेपाली काङ्ग्रेस नै विभाजनतर्फ उन्मुख भयो भन्ने विश्लेषण पनि भइरहेको छ। यसो बताइरहँदा भृकुटी मण्डपमा विशेष महाधिवेशन पक्षधरका नेताहरूले आफ्नो तयारी तीव्र पारेका छन्। संस्थापन पक्ष यसलाई रोक्न लागेको छ, तर जसरी पनि महाधिवेशन सम्पन्न गर्ने उद्देश्यले देशभरबाट महाधिवेशन प्रतिनिधि समेत काठमाडौँ आउन थालिसकेका छन्। आखिर नेपाली काङ्ग्रेसभित्रको किचलोले नयाँ नेतृत्व र नीति दिन्छ अथवा काङ्ग्रेस विभाजित हुन्छ, आम प्रश्न बनेको छ। यही विषयमा थप जानकारी लिनका लागि आज हामीले नेपाली काङ्ग्रेस महासमिति सदस्य जयराम लामिछानेलाई प्रत्यक्ष भिडियो संवादमा जोडेका छौँ। लामिछानेजी, यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
यहाँहरूले नेपाली काङ्ग्रेसलाई अझै उर्वरका साथ अगाडि लैजाँदै हुनुहुन्छ अथवा काङ्ग्रेस नै यहाँहरूले नाम निशाना नै मेटाउने गरी काङ्ग्रेसको अस्तित्वै मेटाउँदै हुनुहुन्छ?
काङ्ग्रेस भन्ने बित्तिकै यो एउटा जनसमुदाय र विशाल जनसागरको चाहिँ नि एउटा समुदाय हो। यो समुदायभित्र विधिको एउटा शासन छ, त्यो विधि सबैले परिपालना गर्नु आवश्यकता छ। मलाई जहाँसम्म लाग्छ विशेष महाधिवेशनको आवश्यकता नेपाली कङ्ग्रेसका यावत साथीहरूको चाहना बमोजिम झन्डै 54% साथीहरूले केन्द्रीय कार्य समितिको निर्वाचन अधिवेशन समयमै होस् भन्ने एउटा माग राखेका थिए। त्यसलाई काङ्ग्रेसका केन्द्रीय कार्य समितिबाट यसलाई चाहिँ अगाडि बढाउने अवस्था नदेखिसकेपछि काङ्ग्रेसको विधानले दुई किसिमबाट विशेष महाधिवेशन हुन्छ भनेर तोकेको छ। एउटा केन्द्रीय कार्य समितिले आवश्यकता देखेमा, दोस्रो 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको लिखित अनुरोधमा। अब यो अहिलेको विशेष महाधिवेशन चाहिँ 54% प्रतिनिधिहरूको अनुरोधमा भएको छ। र कङ्ग्रेस भनेकै के हो भने हाम्रो विधिले हामीलाई 50+1 मतले शासन गर्ने, 49.99 सम्मको प्रतिनिधित्वको पनि विचारलाई चाहिँ नि जीवित राख्ने हाम्रो विधि हो। त्यसकारणले यो 54%ले गरेको जुन चाहिँ नि आह्वान छ, हिजोसम्म काङ्ग्रेसमा पक्कै पनि विचारको बिचमा चाहिँ नि लडाइँ हुन्छ। हाम्रा केन्द्रीय सभापतिज्यू लगायत केन्द्रीय कार्य समितिका धेरै साथीहरूले मलाई लाग्छ यो 54%को आग्रहलाई स्वीकार गरेर पर्सिको दिनमा उहाँहरूको पनि उपस्थित हुन्छ र कङ्ग्रेस बिग्रिँदैन। यस्ता विचारका लडाइँ हुनैको लागि काङ्ग्रेस हो। यो चाहिँ नि के भन्छ, एउटा विचारलाई चाहिँ नि सबैले मानिदिनु पर्ने होइन कि यहाँ विभिन्न विभिन्न विचार हुन्छन्। त्यो विचारभित्रबाट जसले 51 50+1 पुर्याउँछ उसको विचार 5 वर्षको लागि लागू हुन्छ।
हजुर, अब यहाँलाई दोस्रो प्रश्न, केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट त नियमित महाधिवेशनको मिति वैशाखका लागि तय भएको छ, यहाँहरूले विशेषमा जोड दिइरहनु भएको छ।
त्यसपछि फेरि
स्वयं पार्टी सभापति, कार्यवाहक सभापति लगायत शीर्ष तहका नेताहरू, महामन्त्री द्वय बाहेक पदाधिकारी भित्र पनि नियमित महाधिवेशनकै पक्षमा बहुमत छ। यसरी एकल रूपमा यहाँहरू अगाडि बढ्दै गर्दा पार्टीलाई त यसले असर त गर्छ नि।
होइन, यसो छ, पार्टीलाई असर गर्छ भनेर हाम्रो विधि मिच्न कसैले पनि पाइँदैन। विधानमा प्रष्टसँग के छ भने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले लिखित रूपमा महाधिवेशन माग गरेको अवस्थामा 90 दिनभित्रमा त्यो महाधिवेशन गर्नुपर्नेछ भनिएको छ। गर्नु विधिमा लेखिएका कुरालाई अटेर गरेर यो 90 दिन कटाउने जुन नियतमा अगाडि बढ्यो, मलाई लाग्छ त्यो विधि मिचिएको छ त्यहाँनिर।
यहाँनिर फेरि यहाँलाई प्रश्न, यहाँलाई अर्को प्रश्न, जस्तो असोजमा यहाँहरूले विशेष महाधिवेशनको लागि हस्ताक्षर बुझाउनु भयो, 90 दिनको समय सीमा थियो, तर नियमित महाधिवेशन भनेर त्यहाँ तय भयो, यहाँहरू चुपचाप बस्दिनु भयो।
कङ्ग्रेसमा हजुर हजुर,
अहिले नियमित नहुने भएपछि फेरि विशेष भन्न मिल्छ?
यो यसो छ, नियमित महाधिवेशन पनि 90 दिनभित्र गरिदिएको भए आम महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई आफ्नो माग पुरा भएको ठान्थे। यो चाहिँ नि झेल भयो। एउटा महाधिवेशनको मिति 90 दिनभित्रै तोकियो र फेरि त्यसलाई क्रस गर्नको लागि चाहिँ नि एउटा यसलाई चाहिँ नि इङ्ग्लिसमा भन्नुपर्दा कार्टेलिङ, केन्द्रीय कार्य समितिमा रहेका बहुसंख्यक साथीहरूले यसलाई कार्टेलिङ गरेर जाल झेलको रूपमा महाधिवेशनको मिति पनि तोकियो। सारा महाधिवेशन प्रतिनिधिहरूले ठिक छ त्यो अवस्थामा अब नियमितै महाधिवेशन 90 दिनभित्र हुने हो भने आफ्ना कुराहरू सबै त्यहीँ राखुला भनेर तयार हुनुहुन्थ्यो। त्यसलाई फेरि जाल झेलकै रूपमा केन्द्रीय कार्य समितिमा भएको बहुसंख्यक साथीहरूको सङ्ख्याको दुरुपयोग गरी आम देशव्यापी रूपमा 54%ले गरेको अनुरोध, आग्रह र वैधानिक व्यवस्थालाई मिचिएको अवस्थामा मलाई लाग्छ यो अहिले पछि हुन गइरहेको अधिवेशनले अधिवेशन हुन्छ। स्वयं सभापतिज्यू आउनुहुन्छ, केन्द्रीय समितिका उपसभापतिज्यू लगायत सम्पूर्णको पनि उपस्थित हुन्छ र उहाँहरूको दायित्व हो काङ्ग्रेस नफुटाउने, उहाँहरूले जोड्नुपर्छ, उहाँहरूको कर्तव्य हो। हामी धेरै आशावादी छौँ, उहाँहरू आएर यो विशेष महाधिवेशनलाई एउटा रूप दिनुहुन्छ। उहाँहरूको जे जे कुरा राख्नु छ, किन चाहिँ अब वैशाखमा लानु पर्यो, त्यहाँ आएका प्रतिनिधिहरूलाई राखेर सम्झाएर बुझाएर त्यसको चाहिँ नि कारण प्रस्ट्याइदिन सक्नुभयो भने त्यही कुरा पनि लागू हुन सक्छ नि।
अब अन्तमा यहाँहरू विशेष महाधिवेशनमा होमिनुभयो, आवश्यक छ भन्ने यहाँले पनि ठहर गर्नुभयो। अब भनिदिनुहोस् त, विशेष महाधिवेशनमा यहाँहरूले नीतिमा मात्रै छलफल गर्नुहुन्छ अथवा नेतृत्व नै परिवर्तन हुन्छ? अब
हामी सबभन्दा पहिला नेपाली काङ्ग्रेसको विधानलाई कुल्चिन चाहँदैनौँ। हामी कसैलाई मन पर्ला नपर्ला, तर हामीले विधान मानेर आएका छौँ। सबैले नेपाली कङ्ग्रेस हुनको लागि विधान मान्नुपर्छ र त्यहाँभित्र हुने छलफलबाट ल ठिक छ, वैशाखमा तोकिएको महाधिवेशनमै अब जाउँ भनेर बहुसंख्यक उपस्थितिले भनेको खण्डमा उता जान सक्छ। होइन, अब यही हलबाट हामी अधिवेशन गर्छौँ, विशेष अधिवेशन गर्छौँ र नेतृत्व चयन गर्छौँ भनेर बहुसंख्यक बहुमतले चाहिँ नि त्यतातिर निर्देशित गर्छ भने त्यही नयाँ कार्य समिति चयन हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यहाँको विचारका लागि यहाँप्रति विशेष आभार।
मेरो विचारलाई सम्प्रेषित गरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महासमिति सदस्य जयराम लामिछाने। नेपाली काङ्ग्रेसभित्र देखिएको अन्तर्विरोध र विशेष र नियमित महाधिवेशनका बारेमा आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस एकताबद्ध भएर निर्वाचनमा जाने बताएका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माद्वारा आह्वान विशेष महाधिवेशनको समयमा काठमाडौँमा भेला भएका संस्थापन पक्षका नेताहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले निर्वाचनको कार्यतालिका आइसकेकाले अहिले विशेष वा नियमित महाधिवेशनको समय नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शिव हुमागाईले आम निर्वाचनको समय आइसकेकाले आन्तरिक समस्या समाधान गरेर अघि बढ्नु नै बुद्धिमानी हुने बताएका छन्। नेपाली काङ्ग्रेसमा देखिएको आन्तरिक समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर आफूहरू लागि परेको र शनिबारसम्म निकास निस्किने उनको दावी छ। प्रक्रियागत रूपमा सबैसँग छलफल गरेर नयाँ रणनीतिका साथ काङ्ग्रेस अघि बढ्ने भन्दै महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाप्रति आफूहरूको कुनै भनाइ नरहेको तर महामन्त्री पदलाई सबैलाई विश्वासका साथ अघि बढ्ने भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरेका छन्।
हामी उपलब्ध मन मिल्ने साथीहरूले यो बेलामा पार्टीलाई विभाजनको सङ्घारमा पुर्याउनु हुँदैन। पार्टीलाई यो बेलामा एकताबद्ध राख्नुपर्छ। नेपाली काङ्ग्रेसका तमाम साथीहरू, मतदाताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, आज चाहिँ देश विदेशमा रहेका हाम्रा समर्थकहरू आज यो नेपाली काङ्ग्रेस पार्टी के हुँदैछ भनेर चिन्ता गरेर बस्नु भएको छ। अब त्यसका लागि चाहिँ नयाँ के उपायहरू हुन सक्छन्, यो बीचमा हामी 2-3 दिनको बीचमा सबैलाई पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपायहरू के हुन सक्छन्, त्यो बारेमा हामी छलफल गर्दैछौँ।
त्यस्तै अर्का नेता मदन कृष्ण श्रेष्ठले विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूले नियमित महाधिवेशन समयमै गर्नुहोस् भनेर माग गरेकाले सोही अनुसार निर्णय गरिएको बताएका छन्। 2 महिना ढिलाइ हुँदैमा आपत्ति जनाउनु पर्ने कारण नरहेको र नेपाली काङ्ग्रेस कुनै पनि हालतमा नफुट्ने र एकताबद्ध भएर जाने उनको भनाइ छ।
पार्टी केन्द्रीय कार्य समितिको बैठकमा धेरै यो 2 महिना झनै झनै 12-13 वटा बैठकमा धेरै कुराहरू र बैठक चाहिँ के छ भने महाधिवेशन चाहिँ चुनाव अगाडि गर्ने कि चुनाव पछि गर्ने भन्ने पनि धेरै बहसहरू हुन त त्यहाँ झनै झनै 85% चाहिँ के छ भने केन्द्रीय सदस्य पदाधिकारीले यो चुनाव अगाडि सम्भव हुँदैन, समय कम छ र विगतमा 3 जना संयोजकहरू क्रियाशील छानबिन समिति, क्रियाशील वितरण समितिका संयोजकहरूले हामी रात दिन लगाइराखे पनि 6 महिना लागेको थियो। त्यही भएर चाहिँ के छ भने यो 1-1.5 महिनामा गर्न सकिँदैन भनेर धेरै साथीले राखेको थियो।
नेताहरूले नेपाली काङ्ग्रेसको विधानमा 1 वर्ष समय थप गर्न पाइने व्यवस्था रहेकाले वैशाखमा नियमित महाधिवेशन गर्नुलाई अवैधानिक भन्न नमिल्ने तर्क समेत गरेका छन्।
अब ग्लोबल भोइस। चुनाव आउन अब 55 दिन मात्रै बाँकी छ, तर नेपाली काङ्ग्रेसभित्रको विवाद भने उत्कर्षमा पुगेको छ। काङ्ग्रेसको एउटा समूहले विशेष महाधिवेशन आह्वान गरिसकेको छ। संस्थापन समूहले भने विशेष महाधिवेशनको औचित्य नरहेको जवाफ फर्काएको छ। यसै सन्दर्भमा रहेर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाली काङ्ग्रेसभित्रको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मलाई लाग्छ अब अहिले नयाँ जुन विशेष महाधिवेशन पक्षधरहरू छन् तिनीहरूको मागलाई संस्थापन पक्षले सुन्नुपर्छ भन्ने लाग्छ।
यो विवाद भनेर विवाद होइन, अब विशेष महाधिवेशन अहिले विधिसङ्गत हुनै पर्थ्यो। महाधिवेशन टाइममा नभएपछि विशेष महाधिवेशन चाहिँ हाम्रो विधानमै पनि चुनिएको छ। धारा 17 को 2 मा चाहिँ हाम्रो अधिवेशन नभएको अवस्थामा चाहिँ विशेष महाधिवेशनलाई प्रयोग गरेर चाहिँ हाम्रो कार्यकर्ताहरूले आफ्नो सङ्गठनलाई चाहिँ यथास्थितिमा राख्न सक्ने हाम्रो विधानमा प्रावधान भएअनुसार अहिले चाहिँ यो विशेष महाधिवेशन हुन लागेको हो।
काङ्ग्रेसभित्रको त यो अहिलेको जुन नयाँ पुस्ताको माग अनुसार अब पुरानो पुस्ताले विश्राम लिएर नयाँ पुस्तामा सत्ता हस्तान्तरण गरेर नेतृत्व चाहिँ नयाँले गर्ने र जेनजी पुस्ताहरूको जुन मागलाई पनि सम्बोधन गर्ने गरी गर्नुपर्छ भन्ने मान्यता।
नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन हुन गइरहेको छ, सबभन्दा कुरो नेपालमा त के हो भने पार्टी नै एकता रहेको छैन हाम्रो। अब एकातिर संस्थापनले उता गरिरहेको छ भने विशेष महाधिवेशन बनाइएको छ, तर संस्थापनको पक्षले पनि एउटा विचार गरेर समय लैजानुपर्ने एउटा विचार छ। अब यसरी गर्दा दोषै खत्तम हुन सक्छ। यो पार्टी पार्टीबाट अहिले जति युवाहरूले यस्तो गरेपछि कुनै युवाहरू आउन सक्छन्, त्यो खालको पार्टीले सोच्नुपर्ने जरुरी छ।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा रेमिट्यान्स आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स आप्रवाह 35.6% वृद्धि भई 8 खर्ब 70 अर्ब 31 करोड पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाहमा 4.7% वृद्धि भएको थियो। त्यस्तै नेपालको विदेशी मुद्रा सञ्चित 32 खर्ब रुपियाँ नागेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वार्षिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार विदेशी मुद्रा सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड रुपियाँ पुगेको छ। एक रिपोर्ट।
नेपालको विदेशी मुद्रा सञ्चित 32 खर्ब रुपैयाँ नागेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार विदेशी मुद्रा सञ्चित 32 खर्ब 1 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ रहेको विदेशी मुद्रा सञ्चित 19.6% बढेको हो। यस्तै चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर 5 महिनासम्म चालु खाता 3 खर्ब 58 अर्ब 83 करोड रुपैयाँले बचतमा रहेको छ। शोधनान्तर स्थिति 4 खर्ब 21 अर्ब 89 करोड रुपैयाँले बचतमा रहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा कुल वस्तु निर्यात 58.2% बढेर 1 खर्ब 16 अर्ब 51 करोड रुपैयाँ पुगेको छ। 5 महिनामा कुल वस्तु आयात 15.8% बढेर 7 खर्ब 66 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 10.5% बढेर 6 खर्ब 49 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। यस्तै गएको मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.63% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 6.05% रहेको थियो। महँगी घट्यो, वार्षिक मूल्यवृद्धि दर 1.66% मात्रै। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले महँगी वात्तै घटेको देखाएको छ। 82 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.63% सीमित हुन पुगेको राष्ट्र बैंकले जनाएको छ। जबकि अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.05% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 2.05%ले ऋणात्मक रहेको छ भने गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.75% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 9.99% र 3.92% रहेको थियो। तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 8.54%, मरमसलाको 8.43% र दाल तथा गेडागुडीको 5.79%ले घटेको छ।
गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 18.56%, शिक्षाको 7.56%, कपडाजन्य तथा जुत्ता चप्पलको 5.29%, सुर्तीजन्य पदार्थको 4.15% र मदिराजन्य पेय पदार्थको 3.85%ले बढेको छ। बीमा तथा वित्तीय सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 0.23%ले घटेको छ। 32 खर्ब पुग्यो सरकारको वैदेशिक मुद्रा सञ्चित, 18 महिनाको आयात धान्न सक्ने। सरकारको वैदेशिक मुद्रा सञ्चित 32 खर्ब माथि पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मंसिर मसान्तसम्म 32 खर्ब 1 अर्ब 47 करोड रुपैयाँ बराबरको डलर सञ्चित रहेको हो। गत असार मसान्तसम्म यस्तो सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड बराबर रहेकोमा मंसिरसम्म आइपुग्दा सञ्चित 19.6%ले वृद्धि भएको हो। आर्थिक वर्ष 2082-83 को 5 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 21.7 महिनाको वस्तु आयात र 18.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 5 महिनामा 8 खर्ब 70 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। चालु आर्थिक वर्षको 5 महिनामै 8 खर्ब 70 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। प्रतिवेदन अनुसार 5 महिना अर्थात् साउनदेखि मंसिरसम्म 8 खर्ब 70 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। यो गएको वर्षको यही अवधिको तुलनामा 35.6%ले धेरै हो। राष्ट्र बैंकका अनुसार मंसिर महिनामै मात्र 1 खर्ब 83 अर्ब 18 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। गएको वर्षको यही महिनामा 1 खर्ब 18 अर्ब 79 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। यस्तै 5 महिनामा वैदेशिक रोजगारीका लागि 1,75,591 जनाले अन्तिम श्रम स्वीकृति र 1,63,924 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको यही अवधिमा 1,90,384 जनाले अन्तिम श्रम स्वीकृति र 1,35,425 जनाले पुनः श्रम स्वीकृति लिएका थिए।
एसवाई इन्टरटेनमेन्टले आयोजना गरेको face of SY brand ambassador हन्टमा छनौट भएका 15 उत्कृष्ट प्रतियोगीहरूको ग्रुप ग्रुमिङ अर्थात् सामूहिक प्रशिक्षण भइरहेको छ। पुस 20 गते अर्थात् गत आइतबारदेखि सुरु भएको ग्रुप ग्रुमिङ माघ 1 गतेसम्म चल्ने कार्यक्रम संयोजकले जनाएका छन्। गत 17 गते मात्रै भिजुअल माध्यमबाट उत्कृष्ट 15 प्रतियोगीहरू छनौट भएका थिए। छनौट भएका मध्ये 3 जना पुरुष र अन्य 12 जना महिलाहरू रहेका छन्। प्रतियोगीहरूले एसवाई इन्टरटेनमेन्टले युवामा अन्तर्निहित सृजनात्मक क्षमतालाई बाहिर ल्याउन मञ्च प्रदान गरेकोमा खुसी व्यक्त गरेका छन्।
म चाहिँ एकदमै थ्याङ्कफुल छु यो पुरा अर्गनाइजेसन र एसवाई ब्रान्डलाई, किनभने यो प्लेटफर्म र यति ठुलो क्यास प्राइज राख्नु नेपालमै यो लाइक फर्स्ट टाइम नै भयो होइन। अनि so I think they are doing very great job promoting creators and youngsters.
मेरो चाहिँ एकदम ठुलो सपना थियो कि म यस्तो प्लेटफर्ममा गएर एक न एकपल्ट चाहिँ पर्फर्म गर्छु भनेर होइन। अनि एसवाईले हामीले यति धेरै राम्रो अपर्च्युनिटी दिनुभएकोमा म एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै यस्तै अपर्च्युनिटिजहरू आइराखोस् अनि हामीले पर्फर्म गर्न पाइराखौँ। अनि अब एम्बेसडर पनि होइन्छ कि भन्ने आशाले म यहाँ आएकी छु।
यसमा चाहिँ एसवाईलाई चाहिँ एकदम थ्याङ्कफुल छु होइन। जो जो अब यस्तो अपर्च्युनिटिजहरू पाउनु भएको छैन, जो नयाँहरू हुनुहुन्छ, जो जसले सपनाहरू देख्नुभएको छ यो इन्डस्ट्रीमा आउने अनि यतातिर यो फिल्डतिर लाग्ने, उहाँहरूको लागि चाहिँ एकदमै बिग अपर्च्युनिटिज हो होइन। अनि जो अब उहाँहरूले एसवाईले चाहे राम्रो एकदमै प्रोफेसनल मोडलहरू लिएर पनि अगाडि बढ्न सक्नुहुन्थ्यो, एम्बेसडर राख्न सक्नुहुन्थ्यो, बट उहाँहरूले चाहिँ पब्लिकमा चाहिँ चुज गर्नुभयो, लाइक सबैलाई अपर्च्युनिटिज पाउनको लागि चाहिँ। अनि यसमा चाहिँ म एकदमै थ्याङ्कफुल छु।
It's good to be here. Thank you SY for this opportunity. यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो इन्फ्लुएन्सर्सहरूलाई, जो जो क्रिएटिभ हुनुहुन्थ्यो, एउटा प्लेटफर्म खोजिरहनु भएको थियो, यत्रो ठुलो बिग प्लेटफर्म दिनुभयो। So thanks to SY.
विभिन्न चरण पार गर्दै अगाडि बढेको यस प्रतियोगिताको ग्रान्ड फिनाले माघ 2 गते काठमाडौँको एभरेस्ट होटलमा भव्य रूपमा आयोजना हुँदैछ। अब इन्टरनेसनल न्युज। इरानभर आर्थिक सङ्कटका कारण सुरु भएका प्रदर्शनहरू तीव्र बन्दै गएका छन्। अमेरिकी प्रतिबन्धका कारण इरानी मुद्रा रियालको मूल्य तीव्र रूपमा घटेपछि विरोध प्रदर्शन सुरु भएका हुन्। प्रदर्शनका कारण अहिलेसम्म 40 भन्दा बढीको ज्यान गइसकेको छ। प्रदर्शन नियन्त्रण गर्न इरानी अधिकारीहरूले देशभर इन्टरनेट सेवा समेत बन्द गरेका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीमाथि हिंसा भएमा कडा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
इरानमा महँगी विरुद्ध भएको आन्दोलन देशैभर फैलिएको छ। डिसेम्बर 2025 को अन्त्यतिर सुरु भएको आन्दोलन अझै जारी छ। अमेरिकी प्रतिबन्धका कारण इरानी मुद्रा रियालको मूल्य तीव्र रूपमा घटेपछि राजधानी तेहरानबाट प्रदर्शन सुरु भएको थियो। इरानभरि विरोध प्रदर्शन फैलिएसँगै अमेरिकास्थित मानवाधिकार कर्मी समाचार एजेन्सीका अनुसार इरानका 31 प्रान्तका 348 स्थानमा जुलुसहरू भएको बताएको छ। प्रदर्शनका क्रममा अहिलेसम्म 40 जनाको भन्दा बढीको मृत्यु भइसकेको छ। यसका साथै 2000 भन्दा धेरै प्रदर्शनकारीहरू पक्राउ परेका छन्। प्रदर्शनलाई रोक्न इरानी अधिकारीहरूले इन्टरनेट सेवा रद्द गरेको थियो। समाचार एजेन्सी रोइटर्सका अनुसार बिहिबार देशव्यापी प्रदर्शनका क्रममा तेहरान र इरानका अन्य क्षेत्रमा डिजिटल ब्ल्याकआउट भएको थियो। इरान अहिले आर्थिक, राजनीतिक तथा वातावरणीय संकटसँग जुधिरहेको छ। डिसेम्बर 28मा रियाल मुद्रा रेकर्ड न्यूनमा झर्दा तेहरान बजार बन्द भएको थियो। इरानमा मुद्राको मूल्य घटेसँगै खाद्यान्न लगायतमा मूल्य वृद्धि भएको छ भने ज्यालामा लगभग रातारात मूल्य घटेको छ। इरानमा महँगी विरुद्धको प्रदर्शनमा अहिले स्वतन्त्रता तथा सत्ता परिवर्तनको माग पनि उठिरहेको छ। यसबीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीमाथि हिंसा भएमा कडा कारवाही गर्ने चेतावनी दिँदै इरानका स्वघोषित क्राउन प्रिन्स रेजा पहलावीसँग भेट गर्नु उपयुक्त नहुने बताएका छन्। अमेरिकामा निर्वासित जीवन बिताइरहेका र इजरायलसँग निकट सम्बन्ध राख्ने रेजा पहलावी इरानी विपक्षी शक्तिभित्रको राजतन्त्र समर्थक समूहको नेतृत्व गर्ने गरेका छन्। उनले हालै इरानमा सरकार ढल्यो भने संक्रमणकालीन नेतृत्व सम्हाल्न आफू तयार रहेको समेत बताएका छन्। ट्रम्पको अभिव्यक्तिले यो प्रस्तावलाई अमेरिकाले औपचारिक समर्थन नगरेको स्पष्ट भएको छ। रेजा पहलावीले ट्रम्पको चेतावनीप्रति आभार व्यक्त गर्दै युरोपेली नेताहरू पनि इरानी जनताको पक्षमा स्पष्ट रूपमा उभिन आग्रह गरेका छन्। अब स्पोर्ट्स न्युज। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाल अभ्यास खेलमा स्कटल्यान्डसँग पराजित भएको छ। किर्तिपुरस्थित त्रिवी मैदानमा आज भएको खेलमा नेपाल स्कटल्यान्डसँग 27 रनले पराजित भएको हो। स्कटल्यान्डले दिएको 184 रनको बलियो लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 156 रनमा समेटिएको थियो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक अभिजित 52 रन बनाइन्। त्यसैगरी कविता कुँवरले अभिजित 29 रन जोड्दा कप्तान इन्दु वर्माले 28 तथा कविता जोशीले 22 रन बनाइन्। स्कटल्यान्डका लागि डार्से कार्टरले 3 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 183 रनको योगफल बनाएको थियो। उसका लागि क्याथरिन ब्रिसले 28 बलमा अभिजित 62 रन बनाइन्। त्यस्तै प्रिया नाज चटर्जीले अभिजित 40 रन बनाइन्। नेपालका लागि रुबिना छेत्री र कविता कुँवरले समान 2-2 विकेट लिइन् भने रिया शर्मा र रचना चौधरीले समान 1-1 विकेट लिए। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लीग चरणको अन्तिम खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गरेको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार सम्पन्न भएको खेलमा सुरुवाती 2 सेट 25-14, 25-19ले आफ्नो पक्षमा पारेको थियो। तर त्यसपछिका 2 सेटमा 25-20, 29-27ले विजयी हुँदै पुलिसले खेललाई पाँचौं सेटसम्म पुर्याएको थियो। पाँचौं तथा अन्तिम सेटमा भने न्यू डायमन्ड 15-0ले अगाडि रह्यो। यी दुई टोलीले यसअघि नै फाइनलको यात्रा तय गरिसकेका थिए। फाइनल खेल शनिबार हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आम नागरिकलाई आयोगको आग्रह। समानुपातिक तर्फको मतपत्र छपाई सुरु।
प्रतिनिधि सभा निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको तीनवटै सुरक्षा निकायको प्रतिबद्धता। एकीकृत सुरक्षा योजना अनुरूप अघि बढिरहेको स्पष्ट।
काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी तीव्र। संस्थापन पक्षका नेताहरू पनि खुल्न थाले विशेष महाधिवेशनको पक्षमा। सहभागिता जनाउन नेतृत्वलाई महामन्त्री शर्माको अपिल।
इरानमा आर्थिक सङ्कटका कारण सुरु भएको प्रदर्शन तीव्र बन्दै अहिलेसम्म 40 बढीको मृत्यु। सरकारद्वारा देशभरको इन्टरनेट सेवा बन्द।
र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाल अभ्यास खेलमा स्कटल्यान्डसँग पराजित। छनौट प्रतियोगिता 5 दिनपछि हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।